साहित्यको कुम्भ मेला मानिने नेपाल लिटरेचर फेस्टिभल नेपाल साहित्य महोत्सवको 12औं संस्करण पोखराको लेकसाइड स्थित फेवा किनार बाराही घाटमा शुरु भएको छ। बुक ओम फाउन्डेसनको आयोजनामा भइरहेको महोत्सव फागुन 18 गतेसम्म सञ्चालन हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले महोत्सव उद्घाटन गर्दै यस्ता कार्यक्रमले पर्यटनको विकास गर्न सकिने बताउनुभयो।
एकदमै बहुआयामिक खालको एउटा प्रोग्राम हो यो। त यो प्रोग्रामसँग मैले किन के जोड्न खोजेँ भनेदेखि पोखरामा चाहिँ हामी धेरै धेरै कुराकानी गरिरहेका छौँ होइन, तर पोखरामा अहिले बिस्तार बिस्तार गर्दाखेरि हाम्रो यो एउटा चाहिँ कन्फरेन्स हल पनि राम्रो नभएको, राम्रो राम्रो होटलहरू चाहिँ त्यो अझै पनि ठुल्ठुलो स्ट्यान्डर्ड होटल धेरै खुल्दैछ, खुल्न नसकेको कारणले गर्दाखेरि माइस टुरिज्ममा हामी अझै पनि यसको चाहिँ जुन ग्रेभिटी छ पोखराको त्यसको आधारमा हेर्दाखेरि माइस टुरिज्मको धेरै चाहिँ प्रचार चाहिँ हुन सकेन, गर्न सकेन।
शब्दशक्ति उत्सवको नारासहित आयोजित महोत्सवमा 40 भन्दा बढी सेसन र 100 भन्दा बढी वक्ता छन्। सेसनसँगै साङ्गीतिक साँझ, कविता वाचन र साहित्यिक छलफल पनि चल्नेछन्। प्राध्यापक तथा अर्थशास्त्री महेन्द्र पी लामाको प्रवचनबाट महोत्सव शुरु भएको छ।
आन्द्रा लाग्यो चुक्ती खेल्न, तिघ्रा लाग्यो काम्न, सक्दिन महाराज पत्थर कला थाम्न। बुझ्नुभयो त? आन्द्रा लाग्यो चुक्ती खेल्न, भोक यति लाग्यो, तिघ्रा भोकले हल्लिन थाल्यो, सक्दिन महाराज पत्थर कला थाम्न, यति गोला बारुद आयो र अब हामी निस्किनुपर्छ यहाँबाट भनेर फोर्ट छोडेर गए।
अध्यात्म र सङ्घर्षमाथि अलिअलि हार हो अलिअलि जित जित सत्रमा अभिनेत्री मनिषा कोइराला र लेखक एवं पत्रकार विजय कुमारले संवाद गरे। रैथाने ज्ञानको विज्ञान सत्रमा सीता मादेम्बाले सुभाष नेपाली, गीता चौधरी र सुरेश ढकालसँग संवाद गरे। फरक फरक विषय र व्यक्तिहरू महोत्सवमा सहभागी हुने आयोजकले जनाएको छ।
विषयगत विधाहरूमा चाहिँ हामीले छलफल गर्दैछौँ। हुन त हाम्रो फर्म्याट र सधैँ एउटै हुने गर्छ, तर पनि हाम्रो प्रयास चाहिँ सधैँ फरक फरक व्यक्तित्वहरूलाई लिएर आउने, फरक फरक विषयहरूमा चाहिँ छलफल गर्ने र हाम्रो उद्देश्य चाहिँ समयसँग संवाद गर्ने हुन्छ। त्यसैले समसामयिक विषयहरूमा पनि हामीले सधैँ प्राधान्यता दिँदै आएका छौँ।
महोत्सवमा महानायक राजेश हमालको पुस्तक युगदेखि युगसम्म, उद्यमी एवं लेखक जीवा लामिछानेको पुस्तक अक्षत अन्टार्क्टिकाको लोकार्पण हुनेछ। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्का हुन् या भूषिता वशिष्ठ, समाजसेवालाई आफ्नो कर्म बनाएका डाक्टर भगवान कोइरालादेखि म्याडी डोएनसम्मको प्रेरणादायी संवाद फेस्टिभलमा रहनेछ। त्यसैगरी नेपाली अमेरिकी लेखक रञ्जन अडिगाको छोटो कथा संग्रह लिच एन्ड अदर स्टोरिजमाथि छलफल हुनेछ। कला, साहित्य र संस्कृतिको संरक्षण गर्न महोत्सव सहयोगी हुने आयोजकको अपेक्षा छ। साहित्यले सामाजिक न्यायको क्षेत्रमा मूल्य र मान्यता भत्काउने र निर्माण गर्ने काममा सघन भूमिका खेलेको आयोजकको दावी छ। यो सँगै यसले अल्पसंख्यक र पिछडिएका वर्गको लगायतको भाषा, बोली, पीडको आवाज र रोदनलाई मूलधारको मुद्दा बनाउने काम गरेको छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।